आज चाहिँ म गाउँबाट आएको कुचो है, झाडु भनौँ न, आज म बाँधेर हजुरहरूलाई देखाउँदैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज म तपाईहरुलाई कुचो कसरी बाँधिन्छ भनेर चाहिँ देखाउन लागिरहेको छु। हुन त मैले पनि कुचो बाँधेको छैन, मैले चाहिँ यसरी बाँधिन्छ भनेर चाहिँ कोसिस गरी हेर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कोसिस मात्रै गरी हेरेको है, फेरि नहुन पनि सक्छ हैन, नजान्न पनि सक्छु मैले हैन, किनभने सबै कुराहरू जानिन्छ भन्ने छैन। र पहिलोचोटि मैले पहिलोचोटि पनि हो हैन, मैले चाहिँ कुचो बाँध्दैछु। मैले हेरेर मात्रै है, मलाई खासमा आउँदैन भन्दाखेरि पनि हुन्छ र मैले बाँधेको पनि छैन है। आज मैले फर्स्ट टाइम पनि हो बाँधेको, त्यो भएकोले गर्दाखेरि मैले सबै कुराहरू यस्तो उस्तो भनेर मैले भन्न पनि जानिरहेको छैन है, मैले मात्रै ट्राई गरिरहेको छु। यस्तरी यो चाहिँ मैले टाइट गर्नको लागि है। यसरी नै बाँधेको हुन्छ होला सायद हैन। अब गाउँघरमा चाहिँ चोयाले बनाउने देखाएको थिएँ मैले हैन। अब चोया जस्तो त हुन्न यो हैन, त्यही पनि अब सहर बजारको ठाउँमा अब चोया नै सम्झौँ न हामीले हैन। हुँदैछ है, हुँदैछ है, कोसिस गर्दैछु है, होला होला जस्तो पनि भइरहेछ, हुन्छ होला हैन। कोसिस गरेपछि कोसिस गर्ने वालाको हार कभी नहीं होता है भन्ने चाहिँ हिन्दीमा सुनिन्छ हामीले हैन। त्यस्तै हामीले पनि कोसिस गर्दैछौँ। ल मेरो काम गराइ कस्तो लाग्यो हजुरहरूलाई? हुन त मैले राम्रो त बनाएको छैन, तर पनि जस दह्रो चाहिँ दह्रो छ है, खुस्किने फुक्लिने कुनै अब सम्भावनै छैन है। अब पुरानो हुँदै गएपछि त अब जे सामान पनि बिग्रिहाल्छ हैन, तर पनि जस अब अलिक समयको लागि हैन दह्रो नै छ, दह्रो नै बनाएको छु। हेर्दा राम्रो त देखिँदैन, त्यही पनि जस दह्रो बनाउने कोसिस गरेको छु। कस्तो लाग्यो मेरो आजको भिडियो? जुन यो गाउँबाट आएको कुचोलाई चाहिँ मैले है, भनौँ न यो कुचो नै भन्छ हैन, गाउँबाट आएको कुचोलाई चाहिँ मैले यसै गरी चाहिँ सबै बाँध्ने योजना गरेको छु। तर भिडियो चाहिँ मैले यति नै देखाएँ। अब यहाँ यति चाहिँ खुकुरीले काट्नुपर्छ, खुकुरीले काटेपछि तयारी हुन्छ हैन। ल आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? सबैजनाले लाइक, कमेन्ट र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर आउनेछु म। सबैजनाले माया गरिदिनु होला, भिडियो आएको बेलामा हेरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला है साथीभाइहरूलाई, किनभने चाहिँ यो भनेको अर्ग्यानिक भिडियो भन्नुपर्छ होइन। अर्ग्यानिक कुराहरू मैले देखाइरहेको हुन्छु। अब खेती गरेको कुराहरू पनि होइन देखाइरहेको हुन्छु होइन। हरेक कुराहरू मैले यस्तै यस्तै खाएको कुराहरू पनि देखाइरहेको हुन्छु। त्यसो हुँदाखेरि चाहिँ हजुरहरूले सेयर पनि गर्न सक्नुहुन्छ हजुरहरूलाई मन परेको खण्डमा। अब म ठुलो त्यस्तो युट्युबर पनि होइन, मैले एउटा सानो भिडियोहरू चाहिँ यसो जानकारीमूलकहरू अनि यसो चाहिँ अर्ग्यानिक कुराहरू चाहिँ लिएर आइरहेको हुन्छु। सबैजनाले माया चाहिँ गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई भन्दै आजको लागि चाहिँ म बिदा चाहन्छु। ल सबैजनालाई नमस्ते, have a good day. सम्पूर्ण मित्रहरूलाई बाबाई है त, फेरि भेटौँला।